वाह रे वाह वाह, सल्युट छ यार हाम्रो नेपाली टिमलाई। आज यो तरिकाको खेल चाहिँ पस्कियो के हैन, साराको मन जित्यो हो। खेलमा नेपालले 4 रनले हार्नु पर्यो, तर त्यो 4 रनले हार्नुको बावजुद नेपालले कस्तो खेल चाहिँ खेलेको थियो त, तपाईँ आफै भन्नुहोस्। आज म यति खुसी छु कि नेपालले इङ्ल्यान्ड विरुद्ध चाहिँ कस्तो खेल प्रदर्शन गर्यो त। नेपालले बलिङ पनि ठिकठाक नै गरेको, धेरैभन्दा धेरै राम्रो गरेकै हो। यत्तिको बलिङलाई नराम्रो भन्न पनि मिल्दैन हैन। तपाईहरुलाई के लाग्छ? म त यत्तिको बलिङ पनि नराम्रो चाहिँ भन्दै भन्दिनँ, तर किनकि नेपालको दुर्भाग्य भनौँ या अनलक्की भनौँ, योभन्दा अगाडिको वर्ल्ड कपमा पनि यस्तै भएको थियो, त्यही थोरै थोरै रनले मात्र हारेको थियो र अहिलेको अवस्थामा पनि नेपाल 4 रनले पहिलो खेलमा नै हार्न पुग्यो। नेपालले सुरुवाती अवस्थामा राम्रो सुरुवात गरेको थियो हैन। कुशल भुर्तेल र आसिफ शेखले जुन तरिकाको ब्याटिङ गरिरहेको थियो, जब आसिफ शेखको ब्याटिङ अलि लो भइसकेपछि, आसिफ शेखको चाहिँ विकेट गइसकेपछि थोरै लो भएको थियो र भुर्तेलले त्यो तरिकाले ब्याटिङ गरेको थियो, तर भुर्तेल पनि आउट भयो। र त्यसपछि आएका थिए रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी। वाह, यो दुईटाले पनि धेरैभन्दा धेरै राम्रो खेल पस्केको थियो हैन। यी दुईटाले पनि धेरैभन्दा धेरै राम्रो साझेदारी गरेकै कारणले नेपालले आज त्यति ठुलो लक्ष्यलाई पनि भेटाउन धेरैभन्दा धेरै सहज भयो। तर किनकि लास्ट लास्टमा गइसकेपछि नेपालको अनलक भनौँ या इङ्ल्यान्डले धेरैभन्दा धेरै राम्रो खेल खेले भनौँ। नेपालले बिचतिर विकेट गुमाउँदै गयो र नेपालको जित्ने सम्भावना 40% मात्र थियो। तर जब लोकेश बम ब्याटिङ गर्न आइसकेपछि लोकेश बमले त्यो 2-3 छक्का, त्यसले गर्दा पनि नेपालले जित्ने पर्सेन्टेज भने 60 क्रस भइसकेको थियो। वाह लोकेश बम वाह, किनकि लोकेश बमको यो तरिकाको पर्फर्मेन्स पहिले पनि देखिएको थियो, तर ठुलो ठुलो खेलमा प्रुभ गरेको थिएन। तर आज यति प्रुभ गर्यो कि वाह, किनकि लोकेश बमलाई कसैले पनि बिर्सिँदैन र लोकेश बमलाई सधैँ सारा नेपालीले सम्झिनेछ। तर नेपालले जित्ने सम्भावना धेरैभन्दा धेरै कम हुँदा पनि लोकेश बमले आइसकेपछि लोकेश बमले जुन त्यो तरिकाले ब्याटिङ गर्यो र नेपालले जित्ने सम्भावना धेरै भयो। र नेपाली समर्थकले पनि यो सोचेको थिएन कि नेपालले आज पक्कै पनि हार्छ। तर लोकेश बमको त्यो 17-18 ओभरमा जुन तरिकाले ब्याटिङ गरेको थियो, तर लास्ट ओभरमा पनि त्यो तरिकाले ब्याट गरिदिएको भए र सक्दो त गरेकै हो, लोकेश बमले अन्तिम अवस्थासम्म लडेकै हो, तर जुन लास्ट ओभरमा लोकेश बमको ब्याट त्यति बलमा टच हुन सकेन र नेपाल 4 रनले हार्न पुग्यो। तर पनि नेपालले धेरैभन्दा धेरै राम्रो खेल खेल्यो र अर्को खेलमा पनि यस्तै राम्रो प्रस्तुति दिनुहोला। र हारेर थोरै दुखी त छु, तर पनि लोकेश बम र पुरा टिमले धेरैभन्दा धेरै राम्रो खेल पस्किएको देखेर धेरैभन्दा धेरै खुसी भएको छु र म सँगसँगै सारा नेपालीहरू धेरैभन्दा धेरै खुसी छ होला।